सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। सधैँ आज पनि मैले चाहिँ हरेक सोमबार प्रकाशन हुने नेपाल समाचार पत्रको लोकसेवा सामग्री, अति महत्त्वपूर्ण सामग्री चाहिँ लिएर आइसकेको छु। सो सुरु गरौँ साथीहरू। 1 नम्बरमा रहेको छ, कृषिमा लगानी दशकका रूपमा घोषित दशक कुन हो? यो चाहिँ 2081 देखि 2091 साललाई चाहिँ 91 सालसम्ममा चाहिँ कृषिमा लगानी भन्ने दशकको रूपमा मनाउने घोषणा गरेको छ। र नेपालीको औसत आयु कति रहेको छ? यसको सही उत्तर हो 71.3 वर्ष। त्यसै गरी 3 नम्बरमा रहेको छ, ज्ञान पार्क कुन स्थानमा निर्माण गर्ने बजेटको घोषणा रहेको छ? यो चाहिँ खुमलटार ललितपुरमा चाहिँ ज्ञान पार्क स्थापना गर्ने निर्णय गरेको छ। र 4 नम्बरमा रहेको छ, वेडिङ हबको घोषित स्थान कुन हो? यो चाहिँ जनकपुरलाई चाहिँ एउटा वेडिङ हब, सबैजना गएर चाहिँ विवाह गर्ने एउटा स्थानको रूपमा चाहिँ घोषणा गरिएको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ, सगरमाथा अन्तर्राष्ट्रिय विशेष दिवस कहिले मनाइन्छ? यो चाहिँ मे 29 को दिन, यो भर्खरै मनाइएको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ, धार्मिक पर्यटन हबका रूपमा घोषित प्रदेश कुन हो? यो चाहिँ सुदूरपश्चिम प्रदेशलाई चाहिँ धार्मिक पर्यटन हबको रूपमा चाहिँ घोषणा गरिएको छ। र बजेटको अनुसार महिलामा लगानी वर्ष कुन हो भनेर भनेको छ। यो चाहिँ 2081-82 आर्थिक वर्ष 2081-82 चाहिँ महिलामा लगानी वर्षको रूपमा मनाउने घोषणा गरिएको छ। त्यसै गरी 8 नम्बरमा रहेको छ, भानु साहित्य उद्यान कुन स्थानमा निर्माण गर्न लागेको छ? यसको सही उत्तर हो तनहुँको चुदिरमघामा रहेको छ। त्यसै गरी 9 नम्बरमा रहेको छ, विद्युतीय भुक्तानी वर्षको रूपमा मनाइएको आर्थिक वर्ष कुन हो? यो चाहिँ 79-80लाई चाहिँ विद्युतीय भुक्तानीको वर्षको रूपमा मनाइएको थियो। त्यस्तै 10 नम्बरमा रहेको छ, अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्ने वडाहरूको सङ्ख्या कति रहेको छ? हालसम्म चाहिँ 6692वटा वडाहरूले चाहिँ अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्ने गरेको छ। त्यस्तै 11 नम्बरमा आगामी आर्थिक वर्षको बजेटले कुन सम्पदालाई चाहिँ विश्व सम्पदा सूचीमा समावेश गर्ने व्यवस्था गरेको छ? यो चाहिँ जानकी मन्दिरलाई चाहिँ आगामी आर्थिक वर्षको बजेटले चाहिँ विश्व सम्पदा सूचीमा समावेश गर्ने व्यवस्था गरेको हो। र 12 नम्बरमा रहेको छ, राष्ट्रिय युवा नीति 2072ले कुन उमेरको समूहको युवालाई चाहिँ युवाको रूपमा परिभाषित गरेको छ? यो चाहिँ 16 देखि 40 वर्ष उमेर समूहको व्यक्तिहरूलाई चाहिँ युवाको रूपमा परिभाषित गरेको छ 2072ले। त्यस्तै 13 नम्बरमा रहेको छ, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? यो चाहिँ प्राकृतिक प्रकोप पीडित जनतालाई चिकित्साीय सेवा उपलब्ध गराउन स्थायी रूपमा चाहिँ सञ्चालित कार्यक्रम हो। र त्यसै गरी 14 नम्बरमा रहेको छ, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो 2042 साल वैशाख 1 गतेबाट चाहिँ नेपालको प्रमाणिक समय लागू भएको हो। र 15 नम्बरमा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057मा आयोगको अध्यक्ष विदा र काज स्वीकृत कसले गर्ने व्यवस्था गरेको छ? यो चाहिँ अध्यक्ष आफैले। त्यस्तै 16 नम्बरमा रहेको छ, प्रति व्यक्ति वन क्षेत्र कति रहेको छ? हाल चाहिँ 0.2 हेक्टर रहेको छ प्रति व्यक्ति वन। र 17 नम्बरमा रहेको छ, विपद व्यवस्थापन सम्बन्धी विषय राज्यको कुन नीति अन्तर्गत पर्दछ? यो चाहिँ प्राकृतिक साधन स्रोत संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिमा चाहिँ पर्दछ। त्यस्तै 18 नम्बरमा रहेको छ, कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत गरिएको छ? यसको सही उत्तर हो सम्मानपूर्वक बाँच्न पाउने हक। र 19 नम्बरमा रहेको छ, भारतको लोकसेवा कति सदस्यीय रहेको छ? भारतमा चाहिँ 543 लोकसेवा सदस्य रहेको छ। त्यसै गरी 20 नम्बरमा रहेको छ, ग्रामीण विकास ब्याङ्कको मोडल कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर हो आर्थिक वर्ष 2049-50। र 21 नम्बरमा रहेको छ, उत्तम शान्ति पुरस्कार 2080 को उपाधि कसले प्राप्त गरेको छन्? यो चाहिँ रोशन शेरचन गल्ली संसार भन्ने कृतिबाट पाउनुभएको उहाँले उत्तम शान्ति पुरस्कार 2080 को। त्यसै गरी 22 नम्बरमा रहेको छ, नेपालको पहिलो महिला उपकुलपति को हुन्? यो चाहिँ भूषण श्रेष्ठ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा चाहिँ उहाँ नेपालको पहिलो उपकुलपतिको रूपमा चाहिँ हुनुभएको थियो। सो आजको वस्तुगत समसामयिक प्रश्नहरू चाहिँ यति नै थियो र यस्तै अन्य वस्तुगत र समसामयिक प्रश्नहरूको लागि चाहिँ यो सब्सक्राइब गर्न नभुल्नुहोला। र बुधबार आउने लोकसेवा सामग्री पनि यसै च्यानलमा आउँछ र प्लेलिस्टमा गएर गोरखापत्र र नेपाल समाचार पत्रको चाहिँ छुट्टा छुट्टै प्लेलिस्ट छ, त्यहाँ गएर हेर्न नभुल्नुहोला।